ल सर, हामी लिएरै जाउँ न, हाम्रो धर्म पनि हो नि त एउटा। हस्पिटल लग्ने उहाँलाई यो हस्पिटल लिनुभन्दा अगाडि चाहिँ सेनासँग बोलाएर सेनासँग डिस्कस गर्नु पर्यो नि त, बस गर्नु पर्यो उहाँसँग। तपाईँको नाम चाहिँ के भन्नुभयो सर?
धर्न कर्ण रोकाए के?
रोकाए।
कर्ण रोकाए।
तपाईँ यता मुगुदेखि आउनुभएको कि यता भाइ घर जाँदै हुनुहुन्थ्यो? कता इन्डियाबाट जाँदै हुनुहुन्थ्यो?
घर कहाँ? मुगु।
ए, तपाईँसँग 1.5 लाख रुपियाँ नेपाली थियो है?
मुगु। पैसा कति थियो तपाईँसँग?
आइसी 1.5 लाख थियो, 50,000।
यो नेपाली सेना खास हाम्रो नेताको गुलामी गर्नलाई हो कि खास जनताको सेवाको लागि पनि हो?
मेरो आधी
सेनाले गर्न खोजेको आखिर किन के हो? आखिर सेनाले के गर्न खोजेको है?
गाह्रो।
सुन्नु न।
अनि मान्छे नेपाली सेना भनेको जनताको सेवा गर्नलाई हो कि नेता गुलामी गर्नलाई हो?
तपाईँ कहाँ इन्डियाबाट आउनुभएको? कुन ठाउँबाट?
खास जनतालाई कुट्नुपर्ने कारण के?
बाट। हिमाचल।
अनि उहाँलाई हस्पिटल लगिदिनु पर्ने पहिलो कुरा हामीले, होइन? सर, हेलो सर, सुन्नुहोस् न सर। सर पुरै यसरी कुटेर
भित्र कुटेर
उहाँ पनि हाम्रै देशको नागरिक हो। सेना हाम्रो सुरक्षाको लागि हो। सेनाको मनमर्जी चल्दैन।
यस्तो अवस्था
सेना राख्ने नराख्ने त पनि नागरिकको हक अधिकारमा हुन्छ।
सेनाले त जनताको सेवा गर्ने हो त, गर्ने यस्तो अवस्था भएला उपचार गर्ने,
अनि
यहाँ ल्याएर अचेत अवस्थामा फालिदियो अनि गइहाल्यो फेरि भित्र।
हस्पिटल पुर्याउने, अरूकोलाई पुलिसमा जिम्मा लगाउने।
अनि यसरी नागरिकलाई जथाभावी हानेर फाल्न पाउँदै पाउँदैन नि। सेना भनेको जनताको सेवा गर्नेको लागि हो नि त। देशको सुरक्षा होला, नागरिकको सुरक्षा होला भनेर राख्यो हो नि त सेनालाई खास। नागरिक कुट्नलाई होइन पक्कै। सर भएन खोइ तपाईँहरूको। ल अलि छिटो गर्नु दिनुहोस्। यो खास तपाईँहरूलाई पनि थाहा होला नि त, तपाईँहरू गेटमा बसिरहेको मान्छे यहाँ लगेर कुट्नुको कारण उद्देश्यहरू तपाईँलाई पनि थाहा होला। तपाईँहरूको जिम्मा हो या होइन हाम्रो सुरक्षा गर्ने? तपाईँहरूले हाम्रो सुरक्षा गर्नुको साटो तपाईँले हामीलाई यसरी कुटेर फाल्न पाउनुहुन्छ? हजुर हजुर, बुझेन सर। तपाईँहरूले चाहिँ हामीलाई कुटेर हान्न पाउनुहुन्छ, तपाईँको भिडियो गर्न पाउँदैन हामीले? कसले भन्यो? कहाँ कुन नियममा कुन कानुनमा लेखा छ? हामीले भिडियो गर्ने हो। तपाईँहरूले उहाँलाई कुटे जस्तो हामीलाई कुटेर अहिले भोलि बिहान भिडियो नदेखाएपछि तपाईँहरूले हामीले कुटेर हुन्न भन्ने के ग्यारेन्टी छ तपाईँहरूको? ऊ भाइ दाइलाई कुटे जस्तै मलाई पनि अहिले कुटेर फाल्नु हुँदैन भन्ने कुनै छ? म त पुरै फुटेजमा बस्छ, तपाईँहरूको क्यामेरा होला। मैले कुनै गल्ती गरेको छु, कुनै तोडफोड गरेको छु भने मलाई कारवाही गर्नुहोस्। तपाईँहरूलाई त्यो अधिकार छ, तर मैले के गर्ने के नगर्ने त्यो अधिकार तपाईँहरूलाई छैन। म पनि यो देशको नागरिक हो, मैले के गर्नुपर्छ के गर्नु हुँदैन भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। एकछिन उहाँलाई चाहिँ हामीले हस्पिटलसम्म पुऱ्याइदिउँ ल।
पहिला हस्पिटल पुऱ्याइदिनु पहिला। योलाई हल्कामा लिनुहुन्न है, कसो हल्कामा लिनुहुन्न यो।
यो हल्का रूपमा लिनु हुँदैन नि त यसरी। यो कुन गाउँ अरे, यो गाउँको नाम पनि हेरौँ होइन।
अहिले भित्र गएर त्यो फुटेजै दिन्न भन्नु।
अनि यो श्री के लेखाएको छ? यसरी मान्छेलाई कुट्न पनि मिल्दैन नि त। सेना जनताको सेवाको लागि हुनु पर्यो।
हस्पिटल पुऱ्याइदिनु लैजानुहुन्छ।
ल
हामीले त्यहाँ कि भनेर कि।
यो सिसिटिभी फुटेज पनि माग्नु। ल ल जाउँ जाउँ, त्यो माग्नुपर्छ। ल यसरी बाटोमा हिँड्ने आज यो मान्छे पऱ्यो भोलि बिहान हामी पर्दैनौँ भन्न सकिँदैन नि त।
जसलाई हानेछ त्यसलाई हत्केला लाएर होइन, पहिला हस्पिटल लानु पर्यो मान्छे।
उहाँलाई सरहरूको निगरानीमा पठाइदिउँ हस्पिटल, अनि सेनासँग हामीले फुटेज पनि माग्नु पर्यो नि त। आज ऊ व्यक्ति पऱ्यो भोलि बिहान हामी पर्दैनौँ भन्न सकिँदैन। हामी पनि पर्न सक्छ। म भोलि बिहान एक्लै हिँड्दा सेनाले कुट्दिने।
हो, यही विरुद्ध मैले गरेको यही।
उहाँलाई उहाँको सेना प्रमुख हामीलाई चाहियो। अब ल आउनुहोस् अगाडि, कुरा गर्नुपर्छ, कुरा नगरेर हुँदैन। यसरी नागरिक कुट्न मिल्दैन। सुन्नुहोस् न म्याम, तपाईँको निगरानीमा उहाँ पीडित मान्छेलाई चाहिँ लगेर हस्पिटलसम्म पुऱ्याइदिनु पर्यो तपाईँले।
मैले लान्छु भने
ल तपाईँले त्यो गरिदिनुहोस्। अनि उहाँको सम्बन्धित मान्छेसँग खबर कसरी गर्ने? उहाँ मुगुको मान्छे हुनुहुँदो रहेछ,
हामीले पैसा
उहाँको पैसा 1.5 लाख आइसी थियो अरे।
नै अहिले त हामीले
1.5 लाख आइसी थियो होइन। अनि
अहिले त
गन्दाखेरि
यो सेना भनेको आखिर कसको लागि?
68,000 कति छ अरे होइन हजुरहरूले गर्नु 58,000।
होइन, 58,000 नेपाली, 58,060 नेपाली, 1,000 आइसी।
ए उहाँसँग 1.5 लाख आइसी थियो भन्दै हुनुहुन्छ।
नै हो, हामीले होइन,
रुपियाँसँग सरोकार भन्दा पनि पहिलो कुरो उहाँलाई कुट्नु परेको उद्देश्य के,
उहाँले त यहाँ अहिले छैन अरे, पहिला थियो अरे यहाँबाट।
अहिले उहाँले पिटेकै होइन,
कारण त दिलाउनु पर्यो नि त।
हामीलाई।
पिटेकै होइन भनेर र पिटेको होइन भने फुटेज त देखाओस् नि त।
पिटेको होइन भने त हामीसँग फुटेज आइसकेको छ नि त, त्यो फुटेज झुटो हो भन्न सक्छ?
उहाँ फुटेज उहाँ यहाँ क्यामेरा
क्यामेरा त्यहाँ लगाएको छ नि त। ल आउनुहोस् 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 आउनुहोस्, हामीले त्यो गर्नुपर्छ। ल ल अनि ल यहाँबाट हामीले लग्नु भएको रहेछ। सुन्नुहोस् न, हामीले यहाँको सेना प्रमुखसँग कुरा गर्नुपर्ने, हजुरहरूको प्रमुख मान्छेसँग।
हुन्छ, बाइपास हामी बाइपास पनि हामी।
हजुर ल हजुरको प्रमुखलाई बोलाइदिनुहोस्, हामी बोल्छ। किनभने तपाईँ भनेको हाम्रो सेवाको लागि बसेको मान्छे हो, यसरी नागरिक कुट्न त मिलेन।
सर, अन्याय हो क्या त्यो मान्छेलाई दबाई गर्नुपर्ने
अरू नै हुन्छ, छिटो बोलाउनु, छिटो छिटो छिटो। हामी यहाँ तपाईँहरूको
सक्दो सेयर सबैले गरिदिनु होला होइन। यसरी जनता कुट्न चाहिँ पाउँदैन कसैले पनि। सर यो ल कति मिनटको टाइममा बोलाइदिनुहुन्छ हजुरको प्रमुखलाई? ल फास्ट गरिदिनुहोस्।
यो तरिका हुँदैन नि त। भोलि बिहान त मुगुको ठाउँमा म पनि हुन सक्छु, मलाई कसले कुटिदिने? कारण त देखाउनु पर्यो नि त। तपाईँको सिसिटिभी फुटेज पनि देखाउनुहोस् है, जे पनि हुनसक्छ नि भोलि बिहान।
पिटेर लग्नुलाई केही नचाहिने।
सेनाले रोडमा उत्रे भित्र
अनि तपाईँले मसँग फुटेज त्यो डिल नगर्नु, तिमीले पठाएको है भाइ मलाई, ल वाट्सएपमा छ त्यो फोटो, म सेभ पनि राखिरहेको छु।
पुलिसको मान्छेले फुटेज माग्दा अहिले मेरो उहाँ हाकिमलाई पठाइदिन्छु, पठाइदिनु पर्दैन
अनि हाकिमलाई पठाउने भन्ने होइन नि त, हामी पनि हाकिम हो।
यहीँबाट हान्दै ऊ त्यहीँबाट हान्दै ल।
यहीँबाट हान्दै नाकै नाकै हानेर यो
यो सक्दो सेयर गरिदिनुहोस् है सबैजनाले, सबैजनासँग पुग्नुपर्छ। यो हाम्रो श्री मध्य पश्चिम के हो
कीर्तन तालिम शिक्षालय
कीर्तना तालिम केन्द्र शिक्षण शिक्षालय
यहाँ पनि थियो, कीर्तन पनि थियो।
उहाँहरूको। यो त यस्तो दादागिरी गर्नु त मिल्दै मिल्दैन नि त कसैले पनि। म यो ठाउँको व्यक्ति हौँ या नहौँ, तर नागरिक त यो देशकै हो नि त म पनि।
अरे भित्रै लगेर 5जना छुट्टीमा घर जान लागेको मान्छे सुद्धा हानिदियो आएर।
यो फुटेजहरू पनि, यो फुटेज पनि हेर्नुहोस् है, यहाँबाट फेरि लाइभ अफ भइहाल्छ यार।
यहाँ
यो फुटेजहरू चाहिँ
हाल्दा हाल्दा कता कता हाल्नु, यहाँ ल्याएर अचेत अवस्थामा फालिदिन्छ कि लिएर हानेर फालिदिन्छ।
ठिक हो। अनि यसरी अचेत अवस्थामा यो भिडियो नि यसैबाट सेयर देखाइदिनु।
त्यसो कसले यहाँको प्रमुख हुनुहुन्छ होला नि है?
तपाईँको प्रमुखलाई बोलाउनुहोस्,
ए ठिक छ ल। त्यो त अब म चाहिँ न्युजबाट हो।
यसरी गर्न मिल्दैन।
अब कुट्न चाहिँ अब जस्तो हुन्छ नि त, कारण होला नि त केही कुट्नको कारण या केही,
अनि यो मिडियालाई पनि गरिदिनुहोस्, फोटो सोटो खिचेर गर्नु पनि हुन्छ। कारण त खुलाउनु पऱ्यो नि त मान्छेले,
त्यही त। अब हामीले चाहिँ कुट्यो भनेर न्युज हाल्दाखेरि
कि त हामीले छोडिदिनु पऱ्यो त्यत्तिकै सैनिक शासन लाग्यो भन्ने भोलिबाट होइन। उहाँलाई लग्यो नि हस्पिटलसम्म प्रहरीले, उहाँलाई बचाउनुपर्छ, उहाँलाई लग्नुपर्छ। उसको टाउकामा पनि चोट लागिरहेछ, उहाँलाई त्यो उहाँको चोटको ऊ हुनु पऱ्यो। यो अन्य नागरिकले कुट्नु, गुन्डाले कुट्नु फरक बाटो हो, सेनाले कुट्नु भनेको त छुट्टै बाटो हो नि त। सेना त हाम्रो सुरक्षाको लागि हो, हाम्रो भूमि मिचिँदा सेनाले रक्षा गर्ला, हाम्रो नागरिकहरू अप्ठ्यारोमा पर्दा सेना आएर अगाडि उ गर्ला भनेर राखेको हो नि त हामीले सेना। हामीलाई कुट्ला भनेर हामीले सेना राखेको होइन पक्कै पनि। हामीले एक एक रगत पसिना गरेको कमाइको पैसा तिरेर, ट्याक्स तिरेर तपाईँहरूको तलब खिलायो हामीले खास। तपाईँहरूले हामीलाई कुट्नु होला, मार्नु होला भन्ने उद्देश्यका साथ हामीले राखेको होइन। यहाँनिर मिडिया भन्दै हुनुहुन्छ एकजना सर, खोइ कता होला नि, भिडियो सिडियो गराएर सबै गर्नुहोस्।
त्यो भइहाल्छ। त्यो मलाई ऊ पठाउनु त अघि न कसको मोबाइलमा हो भाइ, ओरिजिनल भिडियो
भिडियो मसँग छ सर, म एकछिन पठाउँछु, उहाँ भाइसँग पनि छ। भाइ ओरिजिनल फुटेज तिम्रोबाट पठाइदिनु उहाँ सरलाई।
मलाई मेरो नम्बर दिनु न।
यति ढिलो गर्नु मिल्दैन। अरू बेला कोही मान्छे अरू बेला उठेको बेला यहाँ
अनि सर यो भएन, तपाईँको सिनियरलाई बोलाउनुहोस्, खोइ सिनियरलाई बोलाउनुहोस् तपाईँको। हजुर सर भन्नुहोस् त, कति टाइम लाग्ने? धेरै टाढा त छैन होला त, आएको त हामी टन्नै भयो।
हामी पनि धकाउनु हुन्छ फेरि।
यस्तो हो, नागरिकको बलको अगाडि कुनै पनि बल शक्ति टिक्दैन।
हामी यहाँ उठ्ने बेला
तपाईँको सेनालाई बोलाउनुहोस्, प्रमुखलाई बोलाउनुहोस्, हामी कुरा गर्छौँ। के हो कुट्नुको कारण? उनको गल्ती छ भने गल्ती अनुसारको सजाय हुनु पर्यो। यसरी कुट्न पाइएन नागरिकलाई। हरेक कुराको कानुनी बाटोहरू हुन्छ, हरेक कुराको कानुनी उपचार खोज्ने हो, मुडेबल गरेर कसैले पनि हुँदैन। तपाईँ पनि जसको एउटा नागरिक हो, तपाईँ वर्दीभन्दा बाहिर निस्किनु भने तपाईँलाई कसैले कुटिदियो भने कस्तो महसुस हुन्छ?
हामीलाई नभए खोलिदिने, हामी जान्छौँ फेरि तपाईँहरूलाई धकाउनु ढिलो लाग्छ।
रिपोर्ट गर्ने काम
नत्र हामी अफिसमा जाउँला, हेरौँला के छ र।
हामी अफिसमा गएर कुरा गर्न मिल्छ तपाईँको?
अब यहाँ उहाँहरू आउनुहुन्छ, यहाँ उहाँलाई
ए उहाँहरूलाई बोलाइदिनुहोस् न, हामीसँग पनि त्यो धेरै समय छैन, हामी पनि यात्रु हो।
अनि 10 घन्टा 5 मिनट अघि हान्ने बेला 5-6 जना आउने, अहिले देखिने बेला पुलिसले ताला लाउने हो।
अनि यो के हो तपाईँहरूको खास भन्नुहोस्?
वडा अध्यक्ष
यसरी गेटमा ताला लगाएर जनता रोकिँदैन।
ए उसलाई बोलाउनु न, हाम्रो
तपाईँहरूले बोलाइदिनुहोस्, हामी कुरा गर्छौँ।
आउनु भएको छ, सबै आउनु भएको छ।
यसो हजुर
सुरक्षाको थ्रेड हुन्छ है, तपाईँहरूले बुझ्नुहुन्छ।
हजुर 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 हजुर, तपाईँको प्रमुखलाई बोलाइदिनुहोस्, हामी कुरा गर्छौँ।
म भर्खर ड्युटी चेन्ज भएछ, मलाई त केही पनि थाहा छैन। बस्नुहोस्, मैले खबर भइसक्यो,
किनभने चाहिँ म जस्तो एउटा नागरिक बाटोमा हिँड्दा हिँड्दै कुटिनुको कारण अब अन्य नागरिकबाट कुटिनु फरक बाटो हो, तपाईँहरूबाट कुटिनु भनेको त यो घोर अपराध हो नि त यो त।
खबर भएको छ हाकिमसँग, अब यहाँको प्रमुखसँग कुरा होला के हुन्छ।
हजुर त्यही त, उहाँको हजुरको प्रमुखसँग एकछिन कुरा गरेर।
हामीलाई चाहिँ के अरे डिस्टर्ब चाहिँ नगर्नुहोस् के।
सर अब हामी पनि टन्नै छ।
हामीलाई डिस्टर्ब केही गर्नु परेको थिएन।
हेर्नु सर, यो यस्तो हो, तपाईँको फुटेज दिएपछि हामीलाई पुग्छ।
ऊ त्यहाँ फुटेज थियो, त्यो फुटेज दिए हुन्छ। अब हामी केही हामीलाई कसैलाई छुने पनि होइन, केही पनि गर्ने होइन।
हामीले त्यो फुटेज चाहिँ सम्बन्धित निकायसम्म पुर्याइदिन्छौँ।
ओ फुटेज चाहियो त्यति मात्र हो।
हाम्रो एउटा असल नागरिकले गर्ने जिम्मेवारी चाहिँ हामीले पुरा गरेर हामी निस्किन्छ।
यहाँ बस्ने, यहाँ गेटमा बस्ने रहर पनि छैन हामीलाई।
हामीलाई पनि उहाँसँग कुनै पिटिने मान्छेसँग तपाईँसँग हाम्रो व्यक्तिगत नाता केही छैन, एउटा नेपालीको नाता छ। एउटा नेपाली पिटिँदाखेरि किन पिटियो त भन्ने कुरा हामीले खोज्नुपर्छ।
एकछिन है हजुर, त्यो कुरा मैले सुनेर म केही पनि होइन, यहाँको म ड्युटी हो होइन, सम्बन्धित ठाउँमा कुरा गर्नु होला कि
हजुर हजुर, सम्बन्धित मान्छेसँग कुरा गर्छौँ हामी। सम्बन्धित व्यक्तिलाई बोलाइदिनुहोस्।
खबर भइसकेको छ, एकछिन आउँदै हुन्छ, मिटिङ छ क्या, मिटिङ अब 5-6 मिनटमा सकिन्छ।
हामी 5-6 मिनट धैर्यका साथ कुर्छौँ सर। हामीलाई हाम्रो धैर्यता तोड्न बाध्य नगराइदिनु होला।
अनि पाँचजना छुट्टीमा जान लाग्ने मान्छेले पनि बेला छुट्टीमा जाने रेडी छ, झोला सोला बोकेर आएर चार लात हानेर भित्र लगिदिन्छ।
हामी 5 मिनट धैर्य भएर कुर्यौँ सर हामीले है। ल 5 मिनट हामी धैर्यताका साथ कुर्छौँ। ल हुन्छ, हस्, ल ल 5 मिनट कुर्नुहोस् भन्नुभएको छ। के के गर्ने भन्ने कुरो अहिले एकछिनमा गरौँला। 5 मिनट धैर्यताका साथ बसिदिनु भन्नुभएको छ। हामीले यो नियम मानिदिउँ। उहाँको सेनाको पनि सेना हाम्रै हो। यो चाहिँ एकजना मुगुको नागरिक हुनुहुँदो रहेछ, इन्डियाबाट पैसा कमाएर आउँदै हुनुहुँदो रहेछ। 1.5 लाख आइसी कमाएर मोबाइल सोबाइल झोला सोला के के रहेछ उहाँको। उहाँलाई चाहिँ सेनाले भित्र लगेर गौँडीभित्र लगेर कुटेर मर्सन्न अवस्थामा बाटामा फालेको चाहिँ दाजुभाइहरूले भिडियो बनाएर राख्नु भएको रहेछ। अनि प्लस उहाँको पनि स्वास्थ्य अवस्था एकदमै नाजुक छ। त्यो भएर चाहिँ के हो कस्तो हो, एउटा असल नागरिकको जिम्मेवारी मात्र निभाइदिउँ भन्ने हो।
यहाँबाट हान्दै हान्दै लगेर भित्र लगेर उहाँ यस्तो भित्र कुनामा लगेर बेच्न जाने हो नि। त्यो सिसी क्यामेराले हेर्छ भनेर।
यो दाजु एकजना मुगुको दाइलाई चाहिँ कुटेर यसरी सेनाले बाहिर फालिरहेको रहेछ। त्यो भिडियोहरू हेरेपछि अलिकति बोल्नै पर्छ कि भन्ने जस्तो लागेर बोलिरहेको छु अहिले चाहिँ। किन कुट्यो त सेनाले, नकुट्नु पर्थ्यो हाम्रो नागरिकलाई भन्ने हो।
न यहाँ आफ्नो मान्छेहरू आएको भए चाहिँ झन् राम्रो हुन्थ्यो कि।
अनि उहाँहरूको आफन्तहरू आउनु पऱ्यो नि त।
ओ भाइ भाइ
यो पीडित मान्छेको आफन्तहरू को को हुनुहुन्छ यहाँ? तपाईँहरूको आफन्त हो?
मुगुको उहाँलाई चिन्नुहुन्छ कि त्यही भएर होला ल्याएर।
उहाँ
अहिले हस्पिटल लगेछ। फोटो छ होइन? फोटो उहाँको फोटो छ, फोटो छ।
फोटो, उहाँको फोटो छ, ल फोटो छ, उहाँलाई चिन्नुहुन्छ होला नि हजुरले।
पिटेछ यार अनावश्यक पिटेछ।
यहीँभित्र पनि
अनि भित्र लगेर पिटेछ यार त्यहाँ।
किन लगेछ भित्र?
अनि भित्र लगेर गौँडीभित्र नागरिक कुट्न त मिल्दै मिल्दैन नि।
फेरि पिटेछ हेर्नु न,
उहाँलाई चिन्नुहुन्छ हजुरले?
यो केले कुट्या?
सेनाले कुट्यो भन्ने कुरा।
रोकाइरहेछ हेर्नु भाइ
कुट्ने आर्मीको फोटो छैन?
उहाँलाई कुटिने मान्छे चाहिँ उहाँ है, उहाँलाई यसरी कुटेर यो अवस्थामा चाहिँ सेनाले ल्याएर बाहिर फालिदिरहेको थियो। यो चाहिँ हाम्रो प्रहरी सरले राखिरहनु भएको छ यो फुटेजहरू। हजुर सर, नगरौँ, तपाईँलाई देखाउँदिनँ सर।
सेटिङ हुन्छ क्या फेरि। त्यो मिडियामा लगाइदिएको नभन्नु, भाइरल गराउनु पऱ्यो नि यार।
हस्
हेलो भाइ, खोइ
सर, एकछिन अब एउटा वडा अध्यक्षजीलाई मात्र लगेर भित्र जानुभयो। सम्बन्धित सेना प्रमुख आएपछि हामी कुरा गर्छौँ के भएको, उहाँलाई केही थाहै छैन, घटना केही हेर्नु पनि भएको छैन, बुझ्नु पनि भएको छैन। उहाँलाई लगेर उहाँले चाहिँ के गरिदिने भन्ने कुरा हो नि त त्यहाँ त अब। किन भनेपछि हजुर भर्खरै जानुभएको छ, हामी यहाँ लगभग आधा घन्टाभन्दा धेरै भइसक्यो यहाँ वेट गरिरहेको छौँ।
भर्खर जानुभएको छ।
तपाईँको सेना प्रमुखलाई बोलाइदिनुहोस्, हामी कुरा गर्छौँ किन कुटिनु भयो, एउटा नागरिक कुटिनुको कारण त हामीले पनि जान्न पाउनु भयो, हामी पनि नागरिक हो। म पनि भोलि बिहान यो बाटोमै हिँड्छु, सेनाले समातेर भोलि बिहान मलाई कुट्दैन भन्ने कुराको त कुनै ग्यारेन्टी भएन नि त। तपाईँहरू सेनाहरू भनेको त हाम्रो सुरक्षाको लागि हो,
उसमा के कुरा हुन्छ?
तपाईँले त्यो बाहिर के भएको कस्तो तपाईँले के भएको चाहिँ कसले कुरो नबिगार्नु है फेरि।
तपाईँहरूलाई देख्दा हामीलाई सुरक्षा फिल हुनु पऱ्यो क्या।
यहाँ चारजना को को
तपाईँहरूको एउटा आशीले कहाँ कुरो बिगार्ला त?
नागरिक उहाँ
आउनु भन्नु त?
आफ्नै ठाउँको एउटा आशीले कुरो बिगार्छ नि त।
हजुर,
मोबाइल भएको मान्छे हामी जान्छौँ, एकछिन कुरा गर्छौँ सरहरूको मातामा बसेर एकछिन हामी कुरा गर्छौँ।
किन तपाईँले भित्र के बाहिर कस्तो घटना के घटना बुझ्नु भएको छैन,
जे होस् अब एकछिन बुझेर
के भएको है?
तपाईँ भित्र गइहाल्नु भयो होइन।
ठिक छ, कमी कमजोरी भएको छ भन्छ नि त्यसलाई।
अनि
यथार्थ बुझेको मात्र भित्र गएर कुराकानी गर्नु पऱ्यो।
एउटा पीडितको आफन्तहरूको आइदिएको भए हामीलाई कुरा गर्न सजिलो हुन्थ्यो।
ए
चारजनालाई बोलाउनु भएको छ अरे, चारजना को को जाने भन्ने कुरा हो।
हामी चारजना जाउँ।
को को हुनुहुन्छ? चारजना भन्छ त मान्छे धेरै होला फेरि,
खै मिस्त्री, खै मिस्त्री नाम के हो?
थाहा भएन।
गरौँ न त्यो बुवा खै बुवा।
एकछिन म पनि जान्छु, म पनि कुरा राख्छु नि त्यति कुराहरू त्यहाँ गएर।
ए हुन्छ जाउँ।
मम्मीको उसमा हालिदेऊ न, मम्मीकोमा।
वाट्सएपमा हालिदिउँ।
मेरोमा छैन, मिल्दैन कि।
मेरोमा भाइले पठाउँदा छन्,